सयपत्री फुल फुलिसक्यो, दसैँ तिहार आयो है साथीहरू।
यो साइलीको, यो मेरो, यो माफ्ला घर दिदीको।
लु है गुटुङटुङ बल्यो। आजको स्पेसल धुवाले।
हड्डीको झोल खानु पाइन्छ। चाहिँ अलिकति कम्ती भयो के हो।
लग्यो।
Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Media. So new day new vlog को साथमा हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। आजको हाम्रो वेदर साथीहरू दामी तरिकाले भइरहेछ। अनि यहाँनिर मेरो घरमा चाहिँ यहाँनिर मलाई बोलाउनुको लागि आइरहेछ। आँखा कस्तो घामले चिम्रो भइरहेको छ होला हौ। हेलो गाइज भन्नु, नमस्ते।
हेलो गाइस, नमस्ते।
खोइ के गर्नु आएको रे त? कसलाई बोलाउनु आएको रे?
मन्त्रीलाई
किन के खानु बोलाउनु आएको रे? तेरो घरमा के पाक्दैछ अरे आज?
माछा।
अनि माछा खानु बोलाउनुको लागि मम्मी ठुलो बोलाउनु आएको होइन? ल सुनिहाल्नुभयो साथीहरू, यसको घरमा चाहिँ माछा पाक्दैछ अरे, अनि मामु ठुलो बोलाउनु आएको अरे। त्यो बेला कहाँ लाउँछ होला साथीहरू घाम, किनभने उयो भइराखेको छ नि त, त्यही भएर अनुहार चाहिँ कस्तो आउँछ। अनि हामी यहाँनिर छोरा सानो अनि मामु ठुलो चाहिँ लागेको घर, कसको घर गएको?
हाम्रो
अनि यस्तै छ साथीहरू। अनि म चाहिँ हातमा आज चाहिँ मेरो उदय बास हुन्छ, भरे बेलुकी मात्रै आइन्छ होला, किनभने मलाई चाहिँ साथीहरू दसैँ हिजोदेखि लागेको छ। हिजो साथीकोमा खाइयो, अनि फेरि आज चाहिँ बहिनीले बोलाएको छ। बहिनीकोमा यसो हल्का यता माछा लिएर बनाएको छ अरे, अनि गएर खानु पऱ्यो भनेर। अनि त्यहाँबाट फेरि उता अर्को साथीकोमा फेरि आज फाल्टै छ, त्यता पनि प्लान छ, भिडियो हेर्दै जानु होला है त। कुद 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 चलो। ल हेर्नु साथीहरू, सयपत्री फुल फुल्यो है हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर फुलेको छ कि छैन कमेन्ट गर्नु होला, भन्नु होला। यी हाम्रोमा चाहिँ एउटा दुइटा फुल्दैछ, यहाँनिर फुलेको रहेछ। यो चाहिँ नन्द बहिनीले रोपेको हो नि त, अनि चट्ट लाएर फुलेको रहेछ है त। सयपत्री फुल यस्तो मजाले फुलिरहेछ है, चखिलो देखेछ हेर त, किला लागेको छ कि छैन त, घामले देख्दैन त। अनि यस्तो मजाले शीत पनि छ साथीहरू यो फुलमा चाहिँ, सयपत्री फुल। ल है अब चाहिँ तिहार आयो, यी सयपत्री फुल फुलिसक्यो, दसैँ तिहार आयो साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले साग, यो चाहिँ नन्द बहिनीले छर्नु भएको थियो। अनि यसले भन्दैछ छिटो जाउँ न हौ, मामु ठुलो घरमा पकाएर पनि खाइसक्यो होला भन्दैछ यसले। अनि म चाहिँ हिजोदेखि मेजमानीमा छु साथीहरू। यो बाटो थुप्रो भएको थियो, मैले हजुरहरूलाई भिडियो नदेखाएको। अनि यहाँनिर एक दाल, यो पनि रजली दाल हो कि कालो दाल हो, यो नन्द बहिनीले छर्नु भएको। अनि के हो यसले त मलाई त भात खानु पो आउनु भन्छ त। हेलो गाइज भन्, त्यसरी हुन्छ टोक्दै। ल साथीहरू, हाम्रो घरमा यहाँनिर आइसकिसक्यो, के आइसकिसक्यो भन्दाखेरिमा भान्सा उज्यालो गर्ने सामान आइसकिसक्यो। यो चाहिँ कहाँ भन्दा बहिनीको घरमा, यो चाहिँ कसको भन्दा माइती घरको मासुहरू अरे। मैले पुरा यहाँनिर कतिहरू छ तैँले पनि ल्याएको। यो चाहिँ राँगाको मासु है साथीहरू। आमामा यति धेर छ, उहिले जस्तो चोयामा बोक्ने चलन छैन। भिडियोको सुरमा खोइ कसैलाई चाहिँ यहाँ खुवाइदिनु पर्ने छ साथीहरू। फेरि भयो म एकछिनमा खान्छु। त्यो को कसको अरे काकी? आइआइआई आमामा
हाम्रो दाइ, जरा दाइ, अनि दाइ होइन, विष्णु कुमार नायक भन्ने नि हौ।
राँगाको मासु दसैँ ल
बाजे हेर्नु न पड्काइदिए।
चट्ट लाएर। अनि साथीहरू यो चाहिँ मैले ल्याएको मासु चाहिँ होइन, मलाई चाहिँ यहाँ बहिनीले माछा खानु बोलाएको छ, भात खानु, सो त्यही भएर आएको। काकीहरूले ल्याउनु भएको रहेछ। अनि मैले त्यस्तो भिडियो मात्रै गरिदिएको। अनि यो मासु चाहिँ साथीहरू अब माइती घर जाँदाखेरि खानुपर्ने हामीले नै होला, त्यही भएर भिडियो पनि लिइदिएको अरे क्या। तेरिका खुन्चुएर ढुक्टो रहेछ, तर कुनै कुन भयो। के लिएर आएको? गाइसले चाहिँ यता अचार लिएर आउँदै रहेछ।
त्यसै किनभने मासुमा हाल्नु
ए उयसमा हाल्नुको लागि के गरेर झर भन्दैछ भन्न गाइसहरूले दसैँ आइसकिसकेको छ। यही ठुलो लुलु
नुन हालेको छैन, नुन हाल्दैन त भन्नु त।
आमामामा पुरै दसैँ आइसक्यो। म यहाँसम्म आएको भिडियो गर्दै आएको थिएँ, फेरि गर्दै रहेछ, म फेरि उतै फर्केको नि। अनि
अगाडि प्लेटमा राखेपछि बोलाउनु पर्ने अरे।
प्लेटमा त राखेर त है।
यो टमाटर राखिराख्नु त त्यहाँ अहिले चाहिन्छ। अर्को नुन अहिले हाल्दिनँ नि, हुन्छ त उयो गरेँ।
खै नुन देखाउनु त नि।
यहाँ ढाका ढुक्का नगरौँ यहाँ,
यो उठेर राखिराख्नु त म नुन लिएर आउँछु।
यो आमा धाकामुकी नगरौँ भन्नु नि बरु।
ढाका ढुक्का गर भने यहाँ झर्छ।
यो चाहिँ कसको हौ यस्तो साह्रो?
यो साइलीको, यो मेरो, यो माथ्लो घर दिदीको,
अँ अनि उसको त कहिले देखेको थियो त नि, भइसकेको रहेछ त नि सुकुटी।
यो अघिदेखिको।
अघि देखेको पनि यति छिटो भएको अनि?
अब यो आगो, मेरो त आगो हालेर गएको थिएँ, अहिले अब यहाँ आगो हाल्नुपर्छ अनि एकैछिन हुन्छ यो।
हालिदिनु। ए ल है, यता त
हुने रहेछ त छिटै हो त, कति छिटो
अँ
सुकुटी रेडी भइसकेछ है।
करक भइसक्यो।
आगो हाल्नुपर्छ अब।
अनि खै पत्नामा दाजु कहाँ जानुभयो?
अर्को कराई रेडी गर्नु होइन?
अँ
ल हाम्रो आज यहाँ स्पेसल डिस पाक्दैछ।
म त भरे नै बोलाउँ भनेको नि, खरो पर्दै गएको नि त सबैलाई, त्यही भएर बोलाइदिएको त। आएको मान्छे नि भागेको भन्छ यहाँ भ्याइ नभ्याइ।
अनि होइन म पनि भिडियो स्टार्ट गर्दै आउँदै थिएँ कि, अनि भिडियो जुत्छ भनेर फेरि फर्केको क्या। अनि त्यहाँबाट यहाँनिर
के दुधे पनि
लु दसैँको जुझोस् न के भयो?
के पो अरे उयसको के पो भन्छ राँगाको मेख है साथीहरू। यो चाहिँ आजको हाम्रो पार्टीको मेन चाहिँ यो हो आजको। यता गाइजको घरमा मेरो हाम्रो चाहिँ हिजोदेखिको चलिरहेको छ पार्टी कन्टिन्यू। कति घरमा खानुपर्ने हो, आज दुई घरमा छ, हिजो एक घरमा खाइयो।
यहाँ तेल छ भने हाल्नु म।
यो मासुमा हालिसकेको होइन र?
अब अर्को हड्डा खुड्डी पकाउने नि त फेरि।
ए हड्डा खुड्डी,
हड्डा खुड्डी फुकुले
यो चाहिँ आन्द्रा भुँडी राँगाको। यो त सुक्खा भयो त, सुक्खै खाने हो। ल किटको कन्तीमा आगोमा पकाएर आजको यत्तिको चाहिँ सिकुटी हुनु पर्यो है दसैँमा चाहिँ। ल यहाँ फेरि अर्को रेडी छ, यो चाहिँ सुप खाने अरे गाइजहरू। दामी हुने रहेछ ल यसको चाहिँ मजाले गालेर खाँदा चाहिँ काइदा हुन्छ।
अब उचालेर आगो बाल्देऊ त ल तिमी त्यहाँ।
यसलाई उचाल्दिनँ अब,
त्यो काकालाई कुकुरलाई बोलाउनु पर्छ नि त, कहाँ गयो?
यो बोलाउँदा पनि पो सुन्दैन, यो पनि कहाँ गयो?
यसको साप्ने पो कता राखेको साथीहरू।
हौ त्यो आगो बाल त
अब यसलाई चाहिँ उतारिदिने हो, त्यसपछिबाट यहाँ राखेर
आगो खान्छन् भने तिनीहरू पनि।
केटाउदा पनि भोक लाग्दैन, मोबाइल पाइरहेको
यो हड्डी खुट्टी पनि कन्तीमा पकाउन आँटेको र गल्छ र।
आगो हालेको हालेको हुन्छ पानी उमालेर हड्डीकुटी कन्तीमा गल्छ र भन्छ नि।
आगोमा त पाक्छ त मजाले उयो गरेपछि त्यो।
ल
आगोमा जरेर।
दाउरा यहाँको लैजाऊ न साइले उ त्यो उ
यो पछाडि ढुङ्ग्रो हो कि के भन्छ यहाँ छ त।
ए सासले फुकिसक्यो, बलि पो सक्यो। लु है गुटुङटुङ बल्यो है। हाम्रो ठुलो आँखा हुनेहरू
लु यो लगिहाल त धुलो यहाँ चलाउनु पऱ्यो नि त।
त्यो पनि देऊ न, त्यो चम्ची पनि त्यो ए चलाउने।
अब यता पत्ना पनि छैन,
ल हाम्रो आजको स्पेसल
अब यता केटै जान्छ होला खानै त भोको
यहाँ उयो कराई धुलो धुलो भएर
दुलो भयो भन्छ के भयो भन्छ, अहिले हुन्छ हुन्छ त्यसले आउनु फुपू।
होइन, यता पकाउनु पर्छ नि त अहिले। म त अब खाने मान्छे आएकै छैन।
अहिले पकाउँदा नि त के के भन्छ यहाँ उयो
त नि त के चाहिँ गर्नु।
कालो लाग्छ भनेर मैले चाहिँ गरिदिनु खोजेको चाहिँ
यो कन्टीको उयो आउँछ नि त, कन्टीको
कन्तीको आगो कालो टाँसिन्छ भनेर आइडिया चाहिँ लगाएको
खा के परे के पो हुन्छ, खिउ के पो भन्छ हौ,
होइन। मुनिको
होइन हौ मुनिको त्यो आउँछ नि त यो हड्डीको कन्ती, ए हेत्तेरिका
ए दिया लागेको छ अरे फ्याँक्छ भनेर होला नि।
अँ
मैले चाहिँ मसो दलिन्छ भनेर क्या, त्यस्तो होइन,
मसो दलिन्छ भनेर
मसो भुइँमा दलिन्छ भनेर चाहिँ मैले मसो के भन्छ
के भनेर अरे साइली?
कालो
अब यहाँ के पाक्दैछ त?
कराईको मुनि टाँस्नेलाई मसो भयो।
अँ कसै भन्छ
के के हो यहाँ सुप पाक्दैछ अरे क्या।
खरिएन र मेथी?
त्यसमा त पड्काउँदैन होला उयो खोर्सानी पनि।
अब न खाने र नखाने, खाने र नखानेमा हुन्छ अब खोर्सानी
खोर्सानी त नपड्काउनु कि पड्काउनु भाउजू? अन्त
हुन्छ।
त्यो माथि भित्रको बुढीकोमा छ कि के तलिया गयो।
फोन बसेन
खै आज त मैले माथितिर त पत्ना बाउ दाजुको नाक पनि देखेको छैन।
अनि अहिले भर्खर यता उयो आएर गएको थियो।
यो दिने यो कस्तो साह्रो भएको। एकचोटि छैया लगाएको बनाइदिइहाल्नु पर्यो भनेको।
अब लगाइदिनु तर हाल्दिनँ हुन्छ होला, बचिहाल्छ नि।
अँ प्याज त हुन्छ त, त्यो डर अहिले कालो पो हुन्छ।
औ खोइ बेसारको त बेसार आएन यता।
धुवाले छ त त्यहीँनिर।
ए
यो चाहिँ सिकुटी छिलिसकेर उब्रेको हड्डी कुड्डी होला होइन? ओके,
अब नुन पनि हालिदिइराखेँ, मजाले नुन बल्किन्छ नि। बेसार लागेर कि आगो नबलेको कि के के हो के के।
आगो फुक्नु पर्ने त,
यो सिमलीको दाउरा रहेछ क्या, दाउरा उयो जस्तो न कोइला भएर नबस्दो रहेछ।
मजाले चलाउनु। अनि हाम्रो चाहिँ यहाँ कर्जी मर्जी चाहिँ पाकिसक्यो, तर मेन आजको के परे यो हल्का पार्टी दिने मान्छे चाहिँ गायब भइरहेछ कि खोजी तलासीमा छ, अनि हामी चाहिँ दोधारमा छौँ। मेन आजको हाम्रो के लिडरै कहाँ हरायो हरायो छैन बिचरा। राति नै मासु काटेको नि त, राति नै भैँसी राँगा काटेको, अनि त्यही भएर अनिन्दोले कता सुत्यो कि के गर्यो कि कता कुद्दैछ कि थाहै छैन। अनि खाने मान्छे चाहिँ सबैजना भेला भइसकिसक्यौँ, अनि खानेकुरा पनि पाकिसक्यो, तर अब मेन के भन्छ जुन आज पार्टी दिने मान्छे चाहिँ छैन, त्यही भएर अब के हुन्छ हेर्दै जानु होला। अँ हौ त्यहाँ बस। विशेष पाहुनाहरू हेलो भनेको फुल्चुङ, हेलो फुल्चुङ, फुल्चुङ बेबी हेलो। आमै ल साथीहरू, यो चाहिँ केटाकेटीहरूको लागि तयारी छ, अनि यता भित्र हुँदैछ।
त्यो पनि अरूले खाँदाखेरि
भाग लगाउनु मात्रै हो त्यसलाई।
फुलचुङलाई भात लगाइदिनु पर्यो नि, नत्र रहित म त।
भाग हराउनु हुँदैन, सानो भाले ठुलो भाले
केटाकेटीलाई चाहिँ हेला गरेर जस्तो बोट कहाँ भइरहेको
यो कसलाई हो? जसलाई भए पनि हुन्छ होला होइन? लु दसैँ आयो दसैँ।
अरे फुन्चुङको भात कुन चाहिँ हो यो? त्यो चाहिँ फुन्चुङको हो, यो चाहिँ हो तिम्रो।
ए धेर त्यो फुलचुङको धेर भयो।
ए फुन्चुङलाई
बिस्तारै खाने, यो पनि खाने।
सबै सबै खाने, सबै खाने,
कतिजनालाई थुप्रो गिलास भात लगाएको छ भन।
अब यता हौ गिलास
केटाकेटी मात्रै छ हौ।
केटाकेटीलाई पनि देऊ न।
गिलास त पाँचवटा।
गिलासमा खानु पऱ्यो कि के?
ए हो यहाँ छ त।
सिसाको गिलास।
अहिले सिसाको गिलास भरि के भन्छ भरि के भन्छ।
सिसाको त ऊ कोक किन्दाखेरि अफर
ओइ चिसो लैजा आएर।
म लगिदिन्छु भइहाल्यो त।
यिनीहरू यता बसेर आउँछ त, पर्र पो बसेको छ त। मेरो पनि
अब एक भाग लु।
टिकुरी मायाले
ए टुक्सुलाई लु, टुक्सु माया भान्जीलाई। अझ एक भाग पुगेन नि त नि।
कसलाई?
हो
ए यो यहाँ लगाउनु।
नपोखिरहनु खानु ल। ए पापा पनि बाहिरै बस्ने।
त्यहाँ के, त्यहाँ के चाहियो?
त्यसको पनि त्यो यहाँ राखिदिनु भने क्या।
के राखिदिनु, के राखिदिनु? यो ए लु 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 भयो भयो। अँ
फोन पनि उठाउँदैन त।
यो चाहिँ मेरो अरे साथीहरू, बिचरा हाम्रो दाजुले जेठाजुले मेरो लागि चाहिँ रेड बुल ल्याइदिनु भएको रहेछ।
ए होस् एकछिन म यहाँ फोन गरेको यहाँ काकालाई।
ए फोन गरेको ल्याइदिएको यतै आउनु माथि त।
फोन गर्नु त सबैजना यता आउनुहुन्छ त, फुपू मात्रै भित्र आउनुभयो त। वाउ भन्दै न।
लौ गाँठी हो।
ओ नानी, अनि किन नआएको?
छोरा त छोड्यो।
अनि यहाँदेखि सबैजना भेला भएर खाइरहेको छौँ फेरि।
के
अहिले यता छ बिचरा भान्जा भान्जी अनि हामी चाहिँ अब यहाँ अलग पल्लो दुई
बोलाउनु आउनु न भनेको।
नहाल त्यहाँ हुँदैन नआउनु।
तिनजना छौँ, जहिले मिलेर खान्छौँ।
यता फर्केर जाउँ न।
फुलपातीमा खानु गइरहेको छौँ। हाम्रो चाहिँ यो खै यहाँ यो सस गर्ने क्या
गएको नि त नि। लु फुपू पनि
ए चेसमा चेस।
लेखेको छ भान्जा।
05मा ल ल ल ल जुधे जुधे जुधे, अब टाढो छौँ नि त, टाढो छ नि त।
ए
उहाँ छोरा लु खोल्छु चेस, लु खोल्छु चेस, लु चेस चेस। ल ल साथीहरू, हाम्रो आजको दह्रो छ पार्टी यहाँनिर।
आउन
उता पनि छ क्यामेरा साथीको चाहिँ।
एकछिनमा आउने।
अरे ग्यास्ट्रिक हुनु होला नि।
आऊ
यहाँ सबैजना हुनु खान। मेरो ठुलो छोरा चाहिँ आउनु न नानीहरू। ल साथीहरू अब चाहिँ खाइयो है, फुलपाती ल ल खाइम।
खाइम ल खाइम ल।
खायौँ
छोरा चाहिँ छ सिक्कालो फेरि।
खायौँ खायौँ
खाइ खाइ गर्दैछ।
ल खायौँ खायौँ, अब खाएर फेरि यो
भुजा धेरै हुन
लक्ष्मी त्यता खोला नि खान्छ होला।
भर्खर
सुरुवात हो, फेरि अर्को लट खाने बाँकी छ,
अँ
ग्रेभी भएन नि त।
भिडियो
हल्का ग्रेभी बनाउँदा
2 बजेसम्म हेरिरहेको होला तपाईँहरू।
ल है साथीहरू, आजको बन्दोबस्त गर्ने मान्छे चाहिँ अब
जोस् आज हावा त अलिक गाह्रो नभए नभए घाम लागेको भए
गायब भयो।
कसो
ल खाइयो है खाइयो, हाम्रो फुलपाती चाहिँ डह्रो लाग्दैछ है साथीहरू।
भाँचिन्छ।
ए भुजा चाहिँ ओसेको रहेछ नि त।
अहिले भर्खर ल्याएको दोकानमा बसेको
भुजा ओसेको
दोकानमा त्यसै हो नि त।
मिठो रहेछ नि भुटन। मासु खाएको अझै यहीँ टोकिन्छ त।
आफै हड्डी हुड्डी खानु बाँकी छ नि त।
अब सुकुटी खानु बाँकी छ नि त।
सुकुटी बनिँदैछ त्यहाँनिर,
हड्डीको झोल खानु बाँकी छ।
म त नुन लगाएको
तर यहाँनिर मेन जुटाउने मान्छे चाहिँ नभएर अलिक खल्लो खल्लो हुँदैछ पार्टी चाहिँ। साथीहरू के गर्नु, गाउँ सब चालिसक्यौँ, कहीँ छैन।
खै त
अब कहाँ जानुभयो जानुभयो
सुतेकै होला हौ।
त्यो हो काका।
सुतेको होला।
बिचरा, सबैजना भेला भएर दसैँको भात खानुपर्छ भन्दै हुनुहुन्थ्यो।
नुन बोलाउने
उताको मासु चाहिँ कस्तो हुँदैछ?
पानी निस्किराखेको थियो।
अब चेस लु चेस उता चेस गरेर त गर्दैछ नि, मैले गरिदिएको खुसी हुँदो रहेछ।
टेस्ट गर्नुपर्ने
के पाराले जिउभरि खायो खै पिपा चाहिँ थिएन।
यहाँ
छ नि यहाँ नखाने पिपाले
निकालिहाल्यो।
पनिर थियो
कहाँ सबै कहाँ खान्छ, बस्दामा कताबाट आउँछ भने मात्रै।
पर्न अब पर्न भयो कहाँ खै खै सुत्यो हो।
तिमीहरू खाने तिम्रो भुकुले ल
कडै भइगयो
यहाँ थाप्न आऊ।
नुन त करै
नुन कता
अलिअलि पानी थुप्रै हाल्दा चाहिँ उयो हुन्छ नि त, सुक्खा सुक्खा उयो हुन्छ।
मैले लगाएको आइरहेछ।
राखिहाल्नु
यो त खाने फेरि यस्तो सुक्खा खाने।
कुकुरले खाने त
ल
आ भात खाऊ बाँकी छ।
चेस
पिपा चाहिँ के किन त्यस
निकालिहाल्यो।
कस्तो भयो गाई चो?
गाई हामीलाई दामी छ।
दामी छ होइन
मिठो मिठो नुन चाहिँ अलिकति कडा भएछ, अब केही छैन। यो बियरले म नुन पचाइदिइहाल्नु।
साइली? दसैँ लाग्यो त होइन?
ल हो,
बिचरा दसैँ लाग्नेको चाहिँ फ्रुटी पनि झन्डै भदैले खाइदिएको।
बाह्र दसैँ दसैँ
फुपू फुलपाती रमाइलो भने होइन?
हजुर रमाइलो, वर्ष दिनको चाड रमाइलो छ नि।
आजदेखि स्टार्ट भयो होइन? बिहानदेखि स्टार्ट भएको होला झन् फुपूहरूको त,
आज भन भोलि भन पर्सि निकोसीदेखि त जान्छ वर्ष दिनको
हिजोदेखि पो स्टार्ट भएको त साँच्ची। लु चेस फुलचुङ यता विशेष लागिरहेछ।
बाटो यो नुन चाहिँ
बिचरा धाउ न धाउ यसरी पकाएर दिनुभयो, धन्यवाद।
तरकारी चाहिँ पकाउँदा नुन पहिला लाउनुपर्छ क्या, भित्र
तर बन्दोबस्त गर्ने मान्छे नभएर चाहिँ यहाँ खल्लो खल्लो भएर
किनभने मैले लगाएको कडा भइगएको छ र
यो नुन पछि लागेको छ,
पछि नुन लगाएको चाहिँ फुपूले कसरी थाहा पाउनु भयो?
त्यहाँ खाँदै जाउँ न थाहा हुन्छ त्यहाँ।
मासु भुरा भुरा गरेर भित्रभित्र लागेको हुँदैन नि त।
त्यो मजाले हुँदैन र, पाकिसकेर लगाएको।
अनि अलिअलि पानी हालिदिएको भए चाहिँ मजाले उयो हुने
नुन त नुन त अगाडि आउँछ त, नुनले गर्छ
नुन सुरुमा बेसार लाउने, त्यहाँबाट यसपछि नुन हालिदिइहाल्ने हो क्या मासुमा जेमा पनि।
भन्दा यता कुद्दै उता नुन कुनै कुनै ठाउँमा मात्रै चल्छ, कुनै ठाउँ
गिलास पनि दिँदैछ फेरि।
दुईटा हाल्दै दिन।
नमस्ते दिएर नमस्ते।
खै जुवा
उता यता फर्केर
अब यता
काकालाई बोल्यौ न, काकालाई हामीले काका भनेर ऊ पनि काकै भन्छ।
ल साथीहरू, आज चाहिँ हाम्रो यहाँ दाजुले चाहिँ दिनुभएको नि त हामीलाई
त्यसले पनि त काकै भन्छ। अब चाहिँ बाले भन्दा होला।
नखाने त्यो भात गर्नु हुँदैन।
दसैँको यसो सबैजना मिलेर खाऊँ है बुहारी भन्दै हुनुहुन्थ्यो। बिचरा भरे उहाँ चाहिँ सुत्नुभयो होला भने। दाजु भुजा पनि हालिदिनु, दाजु भुजा पनि हालिदिनु होला होइन,
यता यता
थोरै थोरै तलतिर कतै लगाउँदैन मैले।
थोरै हालिदिनु अरे। अनि यहाँ चाहिँ फेरि काकाको लागि बन्दोबस्त हुँदैछ। हामीले चाहिँ खाइसक्ने बेला भयो है।
मगरटोल जानुभएको थियो तल,
सुयोग छ त, सुयोग त
हजुर
मगरटोल जानुभएको थियो,
भुजा खाँदैन होला।
गोजीमा के हो
अन्त तल मगरटोल जानुभएको थियो
थोरै हालिदियो अरे।
रातेको काम खला कि कस्तो भयो कता कोही, तर अब जम्मै राम्रो राम्रै बनाउनु लाएको लाउनु चाहिँ, तर कस्तो भयो कोहीमा अब फेलफेले पऱ्यो कि कुनैमा के पऱ्यो।
त्यहाँ छेउमा छ।
जे पर्छ त जे जे पर्छ त्यस्तै हो।
त्यस्तै हो नि। लु दाजुलाई धेरै धेरै धन्यवाद, यसरी यो मिठो मिठो बन्दोबस्त गर्नुभएको दसैँको।
होइन होइन, यो पनि किनभने तपाईँहरू भोट गर्छु, तपाईँले पैसा दिएको त्यही उसले नै यो सबै खुसियाली कुरो है।
त्यही खुसियालीमा।
खुसियाली कुरो,
ल ल ल, धन्यवाद तपाईँलाई।
खुसियाली कुरो
ल फुलपाती मजाले मनाउनु अब।
जम्मैजना होइन बासीहरू। अब मेरोमा त ऊ छोरा जोइ छोरा पनि अब भोलि उसको बाउले लगिहाल्छ दुईजना पनि, फेरि
ल
त्यहाँदेखि एक्लै नाति र नातिनी तिनीहरू पनि मावला जान्छ होला नि।
मानेसी अनि तिनजना। ऊ आज एउटा आउँछ होला, जान्छ उनीहरू पनि।
सुयोगलाई भुजा
लगिदिएको बुझ त के
खान्छ खाने भन्दै थियो त।
ए हाल्दैन। ए बुढोको हालिदिएको ल छोरो भएर
ल साथीहरू
अब अर्को पाक्दैछ,
खोइ सबै खानु
खाएको नि सबै
खाइसकेको,
खाइसकेको खाइसकेको, खानु
होइन ए
बिर्को देखाउनु न।
खानु खानु,
खाएको।
यो यहाँ बिर्को लडिरहेको छ तिन चार
खाँदैछु, खाएको होइन खाँदैछु। ल साथीहरू अब हाम्रो काका नै आउनुभयो, ढुक्कै भयो हामीलाई पनि बिचरा
गहनेर ल्याएको
सन्तोक भयो।
खल्लो भइरहेको थियो। हामी पनि यहाँ खाँदैछौँ, सकिएको चाहिँ छैन, झिँगारेको खानु
नातिनी कतिको दाँत छ अलिक माथि पाउ ल।
ल हाम्रो
खाँदैन, त्यही खाँदैन,
खानु खानु दाजु त्यति।
खाँदैन त्यसले।
खानु सक्दिनँ, एक दुई पिस भए त मलाई पुग्यो।
किन खानु नानी?
पोने है फेरि यता लगाइँदैछ काकाले लिएर गयो होला,
म सक्दिनँ।
बडो केटाले खान्छ के
बर्दले खान्छ, हामी घर त खाँदैन भन्नु न।
अब पापड लेबर हुन्छ त।
ल ल ल ल
काका त अरू थोक नै बरु रुच्ने हो, मासु त रुच्दैन साह्रै।
बाई बाई। किन बाई बाई गरे?
राख्नु भनेर भयो।
बाई बाई अरे हतार।
फुलचुङ बाई। हेलो गाइस, खोइ
ल हामी चाहिँ खाँदैछौँ, खाइसकेको छैन।
तपाईँको भिडियो बनाइदिएको नि दाजु आज यो पनि।
ल ल ल, पैसा कहिले निक्ल्यो त्यति फेरि पारी पाउने है।
त्यतिखेर फेरि हाम्रो खतरा हुन्छ पार्टी, तर निस्किनु पो कहिले त।
त्यही त, नुन चाहिँ अलिकति कम्ती भयो के हो।
किन दाजु खलो खलो भयो? भरे पानी नरुच्ला जस्तो छ है।
मान्छे कडा नुनै कडा भइछ।
नुन लाउने मान्छे
मान्छे त नर्मलै हो नि,
नर्मलै हो।
तर नुन चाहिँ धरानमै परेको रहेछ
हामी धरानको बासिन्दा हो नि त दाजु, त्यही भएर।
त्यही हो सस्तो।
है। नातिनी कसको बाउ रे, म कसको बाउ रे
अब त अलिक बुद्धि छिटिँदै आयो
भन्छ नि।
कसको बाउ भन्दै नत्र भने।
पत्नाको बाउ
ए मेरो लागि यस्तो मजाको मगाइदिनु भएछ दाजु।
होइन होइन,
अनि
उसँग हो भने राम्रो हुन्छ भनेको।
होइन, मलाई यस्तो मजाको मगाइदिनु भएछ। अनि
उयो हो। अब गीत लाएर त बाटोमा कति नाच्छन् है, अब हामी घरमा नाच्छौँ होला।
ए सुयो चिसो
मैले कति तपाईँलाई लगेको होइन, यो यहाँ आएर चाहिँ होइन
लडेको
यति नै
खाना चाहिँ ल्याउने।
होइन, म किनिदिउँला नि फुलपाती हो, अब के गर्नु।
ए हो र, हजुर
भोलि पछि खाँदा पनि हुन्छ त, आजै खानु भन्ने छ र।
आज त फुलपाती, अरू बेला त के हो के हो।
मेरो त अस्ति अस्ति भाग उठाइसक्यो। आमाको माने अस्ति नै एक सेर खाइहाल्यो।
ल भनेपछि अब मैले पो दिनुपर्ने पार्टी त।
एल्बो आमाले पनि अस्ति दिइहाल्नु भयो। कता कालेको ए डल्लेको मम्मीले पनि अस्ति नै दिइहाल्नु भयो।
ल मेरो भाग खानु नि त, खानु नै त।
होइन सबैले खायो भने मात्रै हो।
ए अनि क्या सबैले फेरि किनिदिनु
अनि म खाइरहनु, अरू चाहिँ हेरिरहनु।
हेरिरहनु त। म हो किन्नु पठाउन आँटेको, ठुलो खालको बियर र बाँडी खानु एउटा।
बाबा बरु मैले ठुलो खालको ए उसो भए त
ससुरा बुहारी यहाँ जोसिँदैछ है साथीहरू।
किन्ने भए किन्नु, खाने हो, मात्ने हो, सुत्ने भयो।
त्यही त अनि त्यो रमाइलो गर्नु पऱ्यो नि होइन।
त्यही त नि होइन, जिन्दगी के छ,
बस त्यो
रमाइलै गर्नुपर्छ अब, अरू के गर्न नसके नि रमाइलो गर्ने। बोली त अब त काकाकै बुहारी हो, बोली लटपटी छ घर।
हो बुहारी नै हो।
हामी सन्चै छौँ, बुहारी नै हो नि होइन।
त्यसमा त हाम्रो मित्र सैन्यले यता पनि बुहारी पऱ्यो, उता बुहारी पऱ्यो।
ल साथीहरू, हाम्रो चाहिँ यो सेकेन्ड लट हो। यो चाहिँ अघिको हड्डीकुटीहरू यहाँ छ नि। यो चाहिँ बाहिरको पाहुनाहरूको लागि विशेष।
गाइस लग्यो
म चाहिँ नखाने,
यो शीतल हो।
सुप हो दाजु, सुप सुप।
म चाहिँ आफूले
ए म यो सुप चाहिँ अलिकति खान्थेँ, खोर्सानी लगाएर। भात नखाने म, भात पर कल्पना गाउँ खानु पर्नेछ नि त हौ। खाउ खाउ। ल यस्तो दामी देखिरहेछ कि आजको हाम्रो यो चाहिँ हड्डी खुकुलो।
होइन, यो भित्र आओस् नि भात खाने।
खोइ पनि आयोस् खायोस् भन्दैछ, आयोस् खायोस् भन्दैछ।
मलाई
नभेटाएको बेला अरे।
लडेको मम्मी भात पसिने एउटा हो पनि हौ।
यसले पसिना भइगयो त।
कहाँ यसमा
त्यही मात्रै त होला नि त होइन?
अन्त यो सानो छ नि
अमिलो लगाएर कहाँ रहेछ खोर्सानी चाहिँ उसको? कहाँ जानु, कहाँ जानुको लागि
खानु जानुपर्ने हामी।
ए माथि खान जानु पर्ने। ल हौ गाइजहरू, अब गफ गर्दै बस्नु। यता बसिरहेछ, यता ढलिरहेछ, यता अर्को ढलिरहेछ। अब पुरा इसाराले मोबाइलतिर आँखा अनि हात चाहिँ यता। ल साथीहरू, अब दररोज दसैँको भात खाएर लाग्यो। गाइजहरू चाहिँ मस्त लडिरहेको छ। हाम्रो काकी चाहिँ कहाँ हिँड्नुभएको? ल साथीहरू, अब यहाँबाट चाहिँ टन्न खाएर लाग्यो साथीको घरबाट चाहिँ। अब यहाँबाट जानुपर्छ फेरि बहिनीको घरमा। अब खाना चाहिँ खाइँदैन, अब आफ्नो भागमा परेको लिएर गएर भरे खानुपर्छ साथीहरू। यस्तै छ नि आजको दिन चाहिँ। यता टक्क खाइयो, राँगाको कर्जी मर्जी खाइयो, अनि त्यसपछिबाट फेरि उनीहरूको सुकुटी बनाएको छेलुवा मासुहरू, हड्डी खुड्डीहरू उब्रेकोहरू पकाइयो, खाइयो, मजाले गफसफ गरियो। त्यहाँबाट लाग्यो। अब यहाँ अब चाहिँ घर गएर रेस्ट गर्नुपर्ने हुन्छ। भिडियो आज एडिट गरेर पोस्ट गर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ मलाई मेरो बहिनीले राखिदिएको रहेछ। अब ठक्क यो चाहिँ घर लगेर राख्ने हो, भरे खाने। अँ भात अब भरे तिमीहरू खाऊ, म चाहिँ नखाने, मेरो भात माथि नै छ।
के भन्नु मम्मी? पर्खिनु नि, भाउजूले त तिहार भोलि तिहारकोमा जाँदैछु भन्दैछ। मम्मी किन हतालिएको?
झरेको छैन हौ, झरेको छैन। यहाँ थाहा होला त नि। काइलाको गाडी को त नि अब त्यहाँ भएको त तपाईँ जाने थाहा छैन र उनीहरूलाई।
अरू मान्छे गएको हो, मम्मी चाहिँ।
ल साथीहरू, म चाहिँ बहिनीको घरबाट फिसको सुप बोकेर हिँडेँ। अघि पर खाइहालेँ, अब यसलाई चाहिँ भरे भातसँग खाने। अँ परै पत्ना बाउ दाजुले एउटा रेड बुल किनिदियो, अनि भुटुवा कर्जी मर्जी खाइयो, अनि फेरि हड्डी खुड्डीको सुप। ऊ माइला मामा उसले के झार्दैछ? के लिएर आउनु भएको तपाईँहरूले चाहिँ?
भन्नु तपाईँले कोला लिएर हो, बेच्नलाई कोला लिएर हो, कोला।
ए ए यो मैले तरकारी लिएर हिँडेको।
के हो यो चाहिँ?
ल साथीहरू, अनि आज चाहिँ त्यही हो, बिहान घरबाट हिँडेको कति 9-10 बजीतिर हिँडेको होला, गाउँघरतिर टन्न अगाइयो। अनि अब चाहिँ म घर जाँदैछु। अनि यहाँ तरकारी भरेको लागि पनि बन्दोबस्त छँदैछ अब। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, म चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो है। आज चाहिँ यसो साथीभाइहरू मिलेर हाम्रो जेठाजुले खुवाउनु भएको थियो नि त, राँगा काटेको आन्द्रा भुँडी मजाले भुटेर खायौँ चिसोहरूसँग। अनि फेरि यता बहिनीले पनि खानु बोलाएको थियो, अब त्यसलाई चाहिँ भात चाहिँ खाइँदैन भनेर तरकारी चाहिँ आफ्नो भागमा परेको चाहिँ लिएर जाँदैछु साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ सपोर्ट गरिदिनु होला। अनि हजुरहरूको मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my YouTube family, bye bye साथीहरू।